के थियो यो? के थियो? जसले पनि यो म्याच मिस गरेका छौ नि, तिमीहरूको आत्माले पशुपतिनाथले शान्ति दियोस् के, शान्ति। एउटै गेममा 10वटा goal, the best match in World Cup history। Past, present, future कुरै नगर कि, the best match in World Cup history। 10 goal यार। बुकायो साकाको ह्याट्रिक, एम्बापेको ब्रेस, बेलिङ्गमको काउन्टर अट्याकमा best goal of the tournament, solo हानिदियो, सिङ्गल ह्यान्डेडली फ्रान्सको डिफेन्सलाई कच्चा चबाइदियो क्या काउन्टरमा। डेक्लेन राइसको ब्याङ्गर। योभन्दा एउटा म्याचमा के चाहियो कि? यो म्याचमा लाइक डिफेन्स छँदै थिएन। तिमीहरूले यदि फिफा, एफसी मोबाइल फिफा खेल्छौ भने तिमीहरूलाई थाहा होला नि, होइन? लाइक बिना प्रेसरको म्याच खेल्यो भने कस्तो हुन्छ? ब्याङ्गर ब्याङ्गर अल आउट गइदिएको, कुनै पनि प्रेसर छैन। तर रिभेन्ज मोडमा छन् दुइटै टिमहरू, होइन? दुइटै टिमले बुढल गरेको हो कि वर्ल्ड कप फाइनल खेल्न सक्थ्यो दुइटै टिमले। यो म्याच वर्ल्ड कप फाइनलमा हुन सक्थ्यो कि दुइटै टिमले सेमी फाइनलमा बुढल गरेको हुन्। त्यसपछि आज यहाँ ब्याङ्गर देखियो। बिना डिफेन्सको खेलिरहेको थिए, बिना डिफेन्सको। फर्स्ट हाफमै इङ्ल्यान्डले चार गोल के, चार गोल। तिमीहरूलाई अचम्म लाग्दैन चार गोल खाएपछि फ्रान्सले? सबैलाई के लाग्छ, फ्रान्ससँग यस्तो क्रेजी अट्याक छ, इङ्ल्यान्डलाई आज स्पेनको बदला लिन्छ, धोबी धुन्छ जस्तो मैले पनि सोचेको थिएँ कि। तर रिजल्ट ठ्याक्कै उल्टो भइदियो। फर्स्ट हाफमा इङ्ल्यान्डले सिङ्गल ह्यान्डेडले लाइक धोइदियो, ह्युमिलिएसनतिर गइरहेको थियो कि। Thank God, second हाफमा एम्बापे, बार्कोला, डेजिरे डुवे, डेजिरे डुवे होइन बे, डेम्बेले, माइकल ओलिसे, यिनीहरूले चाहिँ बचाए। फ्रान्सको डिफेन्सको कुरै नगर, फ्रान्सको डिफेन्स थिएन गेममा। लाइक 0-0 यस्तो पत्रुर खेलेका छन् सबैले, होइन? लाइक तिन चारजनाले गेम बचाए क्या आज, फ्रान्सलाई ह्युमिलिएसन हुनुबाट बचायो। यदि माइकल ओलिसेले पाएको चान्स सबै गोल स्कोर गरिदिएको भए आज स्कोर लाइन फरक हुन सक्थ्यो। लाइक 12-13 गोल पर्न सक्थ्यो एउटै गेममा। दुई तिनवटा चान्स क्लियर हगेको छ कि, यदि क्लिनिकल भइदिएको भए रिजल्ट अर्कै हुन्थ्यो। माइकल ओलिसे क्लिनिकल नभए पनि उसले वर्ल्ड कपको रेकर्ड बनाइसकेको छ। सिङ्गल वर्ल्ड कप टुर्नामेन्टमा सातवटा सातवटा असिस्ट दिएको छ। अब यो हाइएस्ट असिस्ट मेकर भइसकेको छ यो वर्ल्ड कपको। यदि मेस्सीले वर्ल्ड कप फाइनलमा भोलिको म्याचमा, आज रातिको म्याचमा चारवटा असिस्ट हान्यो भने बल्ल असिस्ट तोड्न सक्छ कि, which is impossible कि, लगभग इम्पोसिबल छ। एउटै म्याचमा चारवटा असिस्ट आउँदैन। So he's top scorer। अनि Mbappe, he's also top scorer, world कपको टप स्कोरर भइसकेको छ र योपालिको गोल्डन बुट एम्बापेले जित्छ। किन भन्दाखेरि एम्बापेले आठ के 10 गोल हानेको छ, मेसीको आठ गोल छ र असिस्ट चार चार बराबर छ कि। मेसीलाई गोल्डन बुट जित्नको लागि वर्ल्ड कप फाइनलमा ह्याट्रिक हान्नुपर्छ या त ब्रेस प्लस एउटा असिस्ट हान्नुपर्छ, थ्रीको जिए, एटलिस्ट थ्रीको जिए दिनुपर्छ। लाइक दुईवटा गोल हान्नै पर्ने हुन्छ, अपरिहार्य हुन्छ, होइन? दुईवटा गोल र एउटा असिस्ट हान्नै पर्ने हुन्छ, या त ह्याट्रिक हान्नुहोस्, त्यसपछि मात्रै गोल्डन बुट जित्छ मेसीले, which is like very very difficult, not impossible भनेर। मेसीको लागि इम्पोसिबल छैन गोल हान्न, तर भेरी भेरी डिफिकल्ट। सो एम्बापेले सिक्योर गरिसकेको छ आफ्नो लागि golden boot, plus golden ball पनि जित्न सक्छ यदि स्पेनतिर चाहिँ वर्ल्ड कप गयो भने। फाइनल्ली रियल मड्रिडको फ्यान्सहरूले चाहिँ एउटा सेलिब्रेसन गर्नलाई एउटा चिजहरू पाए के, एम्बापेको गोल्डन बुट पाइयो, होइन? अनि यस्तो क्रेजी ब्याङ्गर म्याच हेर्न पाइयो। बेलिङ्गमको एउटा सोलो गोल हिस्ट्री बनाइसकेको छ, सात गोल हानिसकेको छ, होइन? एउटै प्लेयरले, मिडफिल्डर तै पनि लाइक बेस्ट बेस्ट मिडफिल्डर हो यो वर्ल्ड कपको। त्यसपछि बुकायो साकाको hat-trick, banger banger goal। Like first game सुरु भएको फर्स्ट मिनटदेखि इन्टेन्सन क्लियर थियो कि नो डिफेन्स, डिफेन्समा जाँदै जान्छ। फ्रान्सले पनि पुरा चार पाँचवटा अट्याकरहरूलाई पुरा पुरा फ्रन्ट लाइनमा कुदाएको थियो, जस्ट गोल हान्ने, गोल हान्ने, गोल हान्ने, एम्बापेले जसरी पनि गोल्डन बुट जस्तो तरिकाले कि अट्याक अट्याक अट्याक, लङ बल फुत्ता हान्यो, डिफेन्स स्वाट्टै खोलिदियो, गोल खाएको छ, खाएको छ, खाएको छ काउन्टरमा सालाहरू। यस्तो फर्स्ट हाफमा चार गोल कि एउटै हाफमा चार गोल, क्रेजी भयो नि त भने। फर्स्ट हाफमा फ्रान्स गेममा छँदै थिएन कि, अट्याकिङ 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 गरिरहेको थियो उनीहरूले, तर मिडफिल्डमा बल लुज गर्यो, काउन्टर खायो, गोल खायो। तर सेकेन्ड हाफ सुरु भइसकेपछि फ्रान्सले भन्दा पनि एम्बापे, यो फ्रन्ट थ्री भनौँ न, अट्याकरहरूले फ्रान्सको इज्जत बचाएकै हो, फ्रान्सको इज्जत बचाएकै हो। हुन त दुइटै टिमको प्रोपर लाइनअप थिएन, स्टार्टिङ इलेभेन प्रोपर थिएन, लाइक रियल स्टार्टिङ लाइनअप थिएन। दुवै टिमले एक्सपेरिमेन्ट गरिरहेको थियो, मेन प्लेयरहरूलाई बेन्चबाट ल्याउने काम भइरहेको थियो इङ्ल्यान्डको। तैपनि यार यस्तो क्रेजी म्याच डेलिभर गर्नु भनेको लाइक क्रेजी हो। अनि अर्को कुरा, रियल मड्रिड फ्यान भएको कारणले गर्दाखेरि म भन्छु, साला कोनाटेलाई जसले पनि साइन गरेको नि, फ्रीमा भए पनि जसले पनि साइन गर्यो नि साला त्यसलाई निकाल्नुपर्छ रियल मड्रिडबाट। यस्तो आज यस्तो हगेको छ यो मान्छेले, like worst defender on the pitch। भाइ यसलाई सेलमा पठाइदेऊ भाइ, लोनमा, लाइक फ्री एजेन्टमा आएको फ्रीमै पठाइदेऊ, बार्सिलोनामा भेजिदेऊ कि यसलाई। बार्सिलोनामा भेज्यो भने एम्बापेले सजिलो हुन्छ, किनभने यसले डिफेन्स लाइनमा लाइक हगिदिन्छ कि, लाइक यस्तो पत्रुर खेलेको छ यार। त्यही यार, बरु ओलिसेलाई चाहिँ ल्याउनुपर्छ रियल मड्रिडमा, अनि ओलिसे र एम्बापेको लाइक डुओ क्रेजी हुन्छ कि। अनि बार्साको चाहिँ लाइक गाड हान्ने हो यस्तो। बापरे यार, यस्तो क्रेजी म्याच। रासफोर्डको पनि असिस्ट आएको छ साला।